सर्वप्रथम त जय सहकारी र सहकारीको व्यवस्थापनको बलियो बनाउन लागि सर्वप्रथम त सहकारी आर्थिक पाटो रहन्छ सबभन्दा बलियो बनाउन लागि सबभन्दा त, र त्यसमा सुशासनको पनि रहन्छ, सुशासन पनि हुनु पर्यो। र सहकारीहरूलाई बलियो बनाउन लागि त्यहाँको व्यवस्थित तरिका चाहिँ आर्थिक पाटो भयो, सुशासन भयो र समग्रमा भन्नुपर्दा सहकारीको लागि समानता, महिला र पुरुषको एउटा लैङ्गिक समानता हुनुपर्छ र त्यो समानता भयो भने सहकारीको व्यवस्थित पनि राम्रो हुन्छ। र सबभन्दा हामीलाई त सहकारीमा आर्थिकको पार्ट हुन्छ। आर्थिक भन्नाले आर्थिक कसरी सहकारीबाट कसरी हामीले त्यसलाई निरन्तर गर्ने भन्ने कुरामा सहकारी विभिन्न सहकारीहरूले अब जस्तै प्राथमिक सहकारीदेखि लिएर के अरे जिल्ला महासङ्घसम्म व्यवस्थित तरिकाले जुन अहिले के अरे सहकारी दिवस मनाउँदै आइरहेको छ, एउटा दिवसको सहकारी दिवसमा मात्रै नभइकन विभिन्न कार्यक्रमहरूमा पनि सहकारीहरूलाई प्रशिक्षण दिनुपर्छ र त्यो सहकारीलाई प्रशिक्षण दिइराख्यौँ भने सुशासनको पाटोमा हामीले रहेर काम गऱ्यौँ भने व्यवस्थित हुन्छ।
यो सहकारीको व्यवस्थापनलाई बलियो बनाउन चाहिँ पहिलो त हामीले हाम्रा संस्थाको विनियम, नीति निर्देशिकाहरू, नीति नियमहरूलाई चाहिँ एकदम पूर्ण रूपमा पालना गर्नुपर्नेछ र हाम्रो सञ्चालक समितिका हाम्रा सञ्चालक उपसमिति समितिहरू सबैजना सक्रिय रूपमा हाम्रो संस्थामा सहभागी हुनुपर्ने र विभिन्न नीति नियमहरूलाई चाहिँ पालना गर्नुपर्ने छ। र व्यवस्थापनको पक्षमा चाहिँ त्यही कुरालाई चाहिँ हामीले लिएर अगाडि बढ्ने हो, जुन हामी अनुशासन, विशेष गरी अनुशासन सुशासनभित्र रहेर हामीले गऱ्यौँ भने हाम्रा संस्थाभित्र चल्ने कुराहरूलाई हामी अगाडि बढ्न चाहिँ मद्दत गर्छ। र हामीले चाहिँ व्यवस्थापनलाई चाहिँ कसरी चाहिँ हामीले व्यवस्थित गर्छौँ, हाम्रा सहकारी संस्थामा हामीले गरेका कामहरूलाई हाम्रो सेयर सदस्यले कसरी माग गरिरहेका छन् र हामीले उनीहरूको चाहना अनुरूप हामीले संस्थामा कसरी भूमिका निर्वाह गरिरहेका छौँ भन्ने कुरालाई महत्त्वपूर्ण राखेको हुन्छ। र हामीले चाहिँ हाम्रो कार्यक्षेत्रलाई विशेष गरी ध्यान दिएर र हाम्रो कामहरूलाई हामीले सहकारी मार्फत गरिने बचतका कामहरू हुन् वा अथवा अन्य क्रियाकलापहरूलाई हामीले विशेष गरी ध्यान दिएर र हाम्रो ऐन र नियमावलीभित्र रहेर हामीले चाहिँ काम गर्न सफल भयौँ भनेपछि हामीलाई यो व्यवस्थापनको पक्षमा एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
नमस्ते, म लुना गुरुङ। म जिल्ला सहकारी सङ्घ बाँकेमा विगत 4 वर्षदेखि प्रबन्धक रूपमा कार्यरत छु। अहिले हाम्रो बाँके जिल्लामा चाहिँ विभिन्न किसिमका सहकारीहरू चाहिँ राम्रो तरिकाले सञ्चालन रहनु भएको छ। तर त्यो सञ्चालन भएका पनि कतिपय सहकारीहरूमा चाहिँ स्थानीय रूपमा होस् कि माथिल्लो तौर केन्द्रीकृत रूपमा होस् कि प्रदेशबाट चाहिँ अलिकति सहयोग नमिले जस्तो लाग्छ। अब सहयोग पनि मिलिरहेको छैन भने कतिपय सहकारीहरूमा चाहिँ उहाँले काम त गरिराख्नु भएको छ, काम के कसरी गर्ने उहाँलाई आइडिया पनि भएको छैन। त्यसको लागि चाहिँ विभिन्न बेलाहरूमा कार्यक्रमहरू उहाँहरूकोबाट केन्द्रीकृत रूपमा चाहिँ यहाँ स्थानीय तौरमा पनि उहाँहरूलाई चाहिँ अलिकति पकड चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
नमस्कार, मेरो नाम सुभद्रा शर्मा। म वैभव लक्ष्मी महिला बहुउद्देश्य सहकारी संस्था कोहलपुरको अध्यक्ष। अहिले चाहिँ मैले यो सहकारीमा काम गर्दै गरेको 7 वर्ष भयो है, अध्यक्षकै पदमा। र मैले यो व्यवस्थापन बलियो बनाउँदा के गर्नुपर्छ भने पहिलो पक्ष त हामीलाई आर्थिक रूपमा बलियो बनाउनु पर्छ र आर्थिक भइसकेपछि सामाजिक, हाम्रो समाजमा कस्तो भूमिका खेल्न पर्छ, सामाजिक रूपान्तरण गर्न पर्यो। त्यसपछि हामीले यिनी भएका ऐन नियम कानुनलाई पनि पालना गर्न पर्यो र हामीले चाहिँ यो हाम्रो ऐन नियम पालना गर्दा कर्मचारीहरूलाई पनि आफ्नो सुशासनमा राख्ने र उहाँहरूलाई पनि राम्रो व्यवस्थित तरिकाले काम गराउन जान्न पर्यो। र अनि हाम्रो ऐनको पालना भयो र हाम्रा नियम कानुनहरूलाई पालना गर्यौँ भने हामीले चाहिँ सहकारीमा त्यस्तो अनियमितता आउँछ जस्तो मलाई लाग्दैन है। हामीले चाहिँ आर्थिक पाटोलाई चाहिँ सबभन्दा हेर्नुपर्छ। आफू पनि सहयोगी भावना भोलिन्टियर भएर गर्ने र त्यो अरूलाई पनि अनियमित खर्च गर्न नदियो भने चाहिँ व्यवस्थापनले राम्रो काम गर्छ जस्तो मलाई लाग्छ।
नमस्ते, मेरो नाम दिलमाया डाँगी ओली, मेरो घर चाहिँ कोलपुर रजना 5। म नेपाल नागरिक उद्यम सहकारी संस्थाको सहायक म्यानेजर। मैले सहकारी सेक्टरमा काम गर्दै जाँदाखेरि एकदम चुनौतीपूर्ण तरिकाले अहिलेसम्म आफूले बटुलेका अनुभवहरू अब त थुप्रै छन्, तर पनि अब यिनी चुनौतीहरूलाई पार गरेर अगाडि बढ्दै गर्दा सबै टिमवर्कहरू मिलेर काम गर्दै जाँदाखेरि र सपोर्टेड पछाडिका सम्पूर्ण सेयर सदस्यज्यूहरूले सपोर्ट गर्नुभयो भने अब हामीले पनि संस्थाबाट दिने सेवा सुविधाहरू सबै कुराहरू फुलफिल तरिकाले दिन सक्यौँ भनेपछि सहकारीमा एकदम काम गर्न सकिन्छ नै होइन, सक्सेस भइन्छ नै। संस्थाको सेवा सुविधा पुँजी व्यवस्थापन हुनु पर्यो हामीसँग होइन। पुँजी व्यवस्थापन हुनको लागि अब त्यही अनुसारको टिमवर्क हुनु पर्यो। अनि अब बाह्य पुँजी व्यवस्थापन टिमवर्कहरूले त्यही अनुसारको सपोर्टिङ गर्नु पर्यो।
प्रथम नमस्कार, म टिकाराम चौधरी, गुरुकुल साकोस, म त्यहाँको प्रबन्धक। हामीले व्यवस्थापन पक्षलाई एकदमै सुशासित तरिकाले सञ्चालन गर्न सक्यौँ भने संस्था सञ्चालन गर्नमा हाम्रो एकदमै वृद्धि विकासमा टेवा पुग्छ। र व्यवस्थापन पक्षलाई सुदृढीकरण गर्नको लागि हामीले सर्वप्रथम सम्पूर्ण तहका कर्मचारीहरूलाई तालिमहरूमा समावेश गराउने, त्यस्तै किसिमको प्रेरणामूलक कार्यक्रमहरूमा समावेश गराउने लगायत अब हामीले प्रत्येक मासिक उहाँहरूको प्रोग्रेस रिपोर्टहरूसँगै त्यसमा एकदम सघन रूपमा छलफल गर्ने क्रियाकलाप गर्न सक्यौँ भने हाम्रो व्यवस्थापन एकदमै मजबुत र बलियो हुन्छ र संस्थाको लक्ष्य प्राप्तिको लागि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ।
नमस्ते, म दिवस सिंह हमाल, ओम साई बचत ऋण सहकारी संस्थाबाट वार्ड नम्बर 2, म त्यहाँको कार्यकारी प्रमुख। अब व्यवस्थापन पक्षलाई बलियो र सुदृढ बनाइराख्नको लागि सबभन्दा पहिला त अब त्यसको टिमवर्क होइन, र हामीले आफ्नो कार्यकक्षमा आफ्नो कार्यालयमा सुशासन होइन, पारदर्शिता सम्पूर्ण यावत चिजहरूलाई हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। त्यस सँगसँगै लगत्तै कर्मचारीका टिमहरूदेखि लिएर सबैलाई चाहिने हामीले चुस्त दुरुस्त बनाएर राख्न सक्नुपर्ने हुन्छ देखिन्छ मलाई मेरो विचारले है।
नमस्कार, म विष्णु खनाल, पायनियर साकोसको कार्यकारी प्रमुख। व्यवस्थापन विषय आफैमा भेग विषय हो। यसमा खास गरेर सहकारीको सन्दर्भमा कुरा गर्ने हो भने सहकारीका सदस्यहरूलाई चाहिँ कतिसम्म हामीले चाहिँ व्यवहार गर्छौँ, कति जागरुक बनाउँछौँ, उहाँहरूलाई कति हामीले सेवा प्रदान गर्न सक्छौँ, त्योसँग सम्बन्धित रहन्छ। त्यसको साथसाथै मानव संसाधन, यो कर्मचारी व्यवस्थापन, कर्मचारीको परिचालन र व्यवस्थापन पनि त्यत्तिकै आउने गर्छ। र सहकारी संस्थाले दिने सेवा भनौँ, प्रोडक्ट भनौँ, प्रोडक्ट कस्तो प्रकारको छ, कि सदस्यमुखी छ कि छैन। सदस्यमुखी छ भने त्यो सहकारी संस्थामा अवश्य सदस्यहरू चाहिँ आकर्षण हुन्छ। र पब्लिकले बाहिरबाट देख्दाखेरि पनि सहकारी संस्थाले दिएको यो सेवा चाहिँ, सहकारीले दिएको सेवा चाहिँ राम्रो छ, यसले सुविधा पुर्याएको छ, यसले चाहिँ जनमानसलाई ठिक गरेको छ, सदस्यहरूलाई ठिक सेवा दिएको छ र साथै सामाजिक उत्तरदायित्व अन्तर्गत समुदायमा पनि यसले काम गरेको छ। साथै समग्र तपाईँको वित्तीय साक्षरता जुन हो त्यो पनि दिएको छ र दिन्छ भन्ने सबै यो विषय चाहिँ तपाईँको मानवसँग सम्बन्धित भएको हुनाले त्यसमा आबद्ध भएका सदस्य, कार्यसमिति र विभिन्न उपसमितिहरू, त्यसै गरेर चाहिँ कर्मचारीहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुने गर्छ। त्यसलाई चाहिँ सही रूपमा परिचालन गर्ने हो भने त्यो सही व्यवस्थापन हुन्छ भन्ने मेरो चाहिँ अनुभव छ।
नमस्ते, जय सहकारी। म अम्बिका काफ्ले। मेरो साकोसको नाम माता बागेश्वरी साकोस, नेपालगञ्ज 2 बाँकेमा छ। सहकारी अभियानलाई चाहिँ दीर्घकालीन रूपमा अब्बल बनाएर र सहकारीभित्रका चाहिँ विकृतिहरूलाई चाहिँ अन्त्य गरेर जानको लागि चाहिँ सहकारी ऐनबाट पारित भएका नीतिहरूलाई चाहिँ फलो गर्नु पर्यो र हरेक दिन हरेक क्षेत्रमा चाहिँ सहकारी ऐनभित्र उल्लेखित गरिएका नीतिहरूलाई चाहिँ पालना गर्ने, सम्पत्ति शुद्धिकरण ऐन अनुसारका चाहिँ कार्यहरू गर्दै जाने र विभागले जारी गरेका निर्देशिकाहरूलाई चाहिँ कार्यान्वयन गर्दै जानुपर्छ। यो चाहिँ यो नीतिका कुराहरू भए र कार्यालय व्यवस्थापनका लागि चाहिँ हाम्रो सहकारीमा च्यालेन्ज बोर्ड, म्यानेजमेन्ट, त्यसपछि चाहिँ अन्य चाहिँ उपसमितिहरूको चाहिँ सबै उपसमितिहरूको चाहिँ सहकार्य राम्रो हुनुपर्छ। त्यसपछि काम गर्न सजिलो हुन्छ र संस्थाले लिएको लक्ष्य प्राप्ति गर्न पनि सकिन्छ। र साथसाथै सबैभन्दा महत्त्वपूर्ण पाटो यो व्यवस्थापनको साथसाथै चाहिँ हाम्रा संस्थाका मालिक सेयर सदस्यहरूको चाहिँ कारोबारलाई चाहिँ चुस्त र दुरुस्त राख्नुपर्छ। त्यसको लागि चाहिँ सहकारीले नीति र विधि र प्रविधिलाई चाहिँ फलो गर्दै चुस्त दुरुस्त राख्नुपर्छ भन्न चाहन्छु म। र सदस्यहरूले दिइराखेका सुझावहरूलाई समयमै फलो गरेर कार्यान्वयन गऱ्यौँ भनेपछि संस्थामा चाहिँ विकृति हुने सम्भावना कम हुन्छ र सदस्यहरू चाहिँ खुसी हुने अनि एक व्यक्ति दुईटा सहकारीमा नहुने, 10वटा सहकारीमा आबद्ध नहुने कुराहरू पनि हुन्छ। सबैभन्दा सहकारी क्षेत्रमा चाहिँ समस्या भनेको चाहिँ बहुसदस्यता हो। एक व्यक्ति धेरै संस्थामा चाहिँ सदस्य बन्ने, विशेष गरेर चाहिँ यो ग्रामीण क्षेत्रभन्दा पनि सहरी भेगहरूमा चाहिँ ऋणको लागि आज चाहिँ माता बागेश्वरीमा सदस्य बन्यो, आज नै ऋण माग गर्यो, भएन भनेपछि भोलिपल्ट अर्को सहकारीमा गएर सदस्यता लिने, त्यो किसिमको चाहिँ विकृतिको कारणले गर्दाखेरि पनि सहकारी चाहिँ दुर्घटनामा पर्दै आइरहेको छ। र सहकारी क्षेत्रमा अहिलेका दिनसम्म पनि चाहिँ बिना धितो कर्जा प्रवाह गर्ने चाहिँ प्रक्रियाको कारणले गर्दाखेरि पनि संस्थाहरू चाहिँ दुर्घटनामा पर्दै जानु, तरलताको अभाव हुनु र संस्थालाई चाहिँ नियमित नीतिगत रूपले चाहिँ सञ्चालन गर्न चाहिँ अवरोध चाहिँ आइरहेको छ। र यसको लागि चाहिँ संस्थाका चाहिँ सञ्चालक, व्यवस्थापक र संस्थाका चाहिँ एउटा चाहिँ मेन पावर चाहिँ सबै चिजमा चाहिँ चुस्त दुरुस्त भएर र लगनशील भएर काम गर्नुपर्छ। साथसाथै चाहिँ हाम्रा सहकारीका छाता सङ्गठनहरू नेप्सुकुन, बचत तथा ऋण, जिल्ला सहकारी सङ्घ, साथसाथै चाहिँ सहकारी ब्याङ्कहरू सबैजनाले चाहिँ आफूसँग आबद्ध भएका सहकारीहरूलाई चाहिँ विभिन्न किसिमका कार्यक्रममा आबद्ध गर्ने र निर्देशन गर्ने र अनुगमन गर्दै जानुभयो भने पनि पक्कै पनि सहकारी अभियान चाहिँ बलियो बन्छ भन्न चाहन्छु। धन्यवाद।
चित्रा कुमारी थामसाङ सुब्बा, राष्ट्रिय सहकारी महासङ्घको महाप्रबन्धक। राष्ट्रिय सहकारी महासङ्घ सबै सहकारी सङ्घ संस्थाको अभिभावक निकाय हो र खास गरी नेपालको सन्दर्भमा सहकारी सङ्घ संस्थाको व्यवस्थापन पक्षलाई मजबुत बनाउनको लागि सबैभन्दा पहिले चाहिँ कम्पिटेन्ट मेन पावर हायर गर्नु पर्यो र भएका मेन पावरलाई पनि ट्रेनिङ दिनु पर्यो। अहिलेको जमाना भनेको प्रविधिको युग हो। प्रविधिदेखि लिएर हरेक कुरामा व्यवस्थित गर्नका लागि चाहिँ म्यानेजमेन्टलाई निरन्तर तालिम दिनु पर्यो। सहकारी सङ्घ संस्थासँग शिक्षा कोषको रकम हुन्छ, त्यो शिक्षा कोषको रकमबाट चाहिँ पहिले सुरु चाहिँ कम्पिटेन्ट मेन पावर हायर गर्ने, भएका मेन पावरलाई पनि क्रमशः कम्पिटेन्ट।
नमस्ते, म अनिता गुरुङ, ग्रेस बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। र यो भाइले भनेको यो म्यानेजमेन्टको बारेमा चाहिँ हाम्रो कसरी संस्थालाई चाहिँ हामीले नेक्स्ट लेभलमा चाहिँ हामीले लग्न सक्छौँ म्यानेजमेन्ट थ्रु म्यानेजमेन्ट। मलाई लाग्छ मेरो according to me there is few points होइन, कोही दुई तिनवटा पोइन्ट्स छ जसले चाहिँ हामीले नेक्स्ट लेभलमा पुऱ्याउन सक्छौँ म्यानेजमेन्टलाई। जस्तो कि हामीले एउटा 3C को, मैले चाहिँ एउटा 3C को एउटा राखेको छु। 3C means एउटा cooperation, coordination and connection between हाम्रो सञ्चालक, प्रबन्धक अनि त्यहाँबाट हाम्रो स्टाफमा तलबाट लिएर माथिल्लो स्तरसम्मको लागि उनीहरूको कनेक्सन, कोअर्डिनेसन अनि उहाँहरूको कोअपरेसन चाहिँ एकदमै राम्रो भयो भने चाहिँ एउटा हामीले म्यानेजमेन्टलाई एकदमै पुस्ट गर्न सक्छौँ। र नेक्स्ट पोइन्ट रहेको छ हाम्रो, हामीले जहिले पनि स्टाफको लागि चाहिँ हामीले योग्यता र अनुभव हामीले खोज्छौँ भने सेम कुरा हामीले चाहिँ सञ्चालक समितिमा पनि उहाँहरूको योग्यता अनुभव को अनुसारले उहाँहरू सञ्चालक टिममा भइदियो भने जसले चाहिँ हाम्रो यो नीति निर्माणमा उहाँहरूले सहयोग गर्नुहुन्छ, त्यसको लागि चाहिँ उहाँहरू पनि त्यतिकै क्यापेबल, त्यतिकै एक्सपिरियन्स हुनुभयो भने चाहिँ I think म्यानेजमेन्टलाई चाहिँ पुस्ट हुन्छ। अनि अर्को एउटा लास्ट पोइन्ट भन्न चाहन्छु म, हाम्रो म्यानेजमेन्टमा चाहिँ महिला र पुरुष त्यत्तिकै 50-50 एकदमै सामेल भयो भने चाहिँ उहाँहरू हामीले चाहिँ हाम्रो सहकारीलाई, हाम्रो म्यानेजमेन्टलाई चाहिँ हामीले एकदमै मर्यादित र सुशासित तरिकाले चाहिँ हामीले लैजान सक्छौँ जस्तो लाग्छ मलाई।
सहकारीलाई राम्रो बनाउनको लागि, सहकारीलाई समाज उन्मुख बनाउनका लागि सहकारीका नीतिहरू निर्माण गर्ने, कर्मचारीहरूलाई तालिम प्राप्त गराउने र पुँजी तथा स्रोत साधनलाई यथोचित तरिकाले यथास्थानमा सही तरिकाले परिचालन गर्ने वातावरण गराउने र राज्यबाट र सहकारी सङ्घ संस्थाबाट समन्वयकारी भूमिका खेल्ने र कागजमा मात्र होइन व्यवहारमा पनि नीति निर्माण गर्न सिकाउने, सहयोग गर्ने गराउनुपर्छ भन्ने मेरो भनाइ हो।
त नीति निर्माण गर्दाखेरि जो भनिन्छ अथवा कुनै पनि काम गर्दाखेरिका नर्म्सहरू हुन्छन्, क्राइटेरिया हुन्छन्। नीति नियम अनुसार र नर्म्स अनुसार कुनै पनि सङ्घ संस्था वा व्यक्ति अगाडि गयो भने त्यहाँ दुर्घटना हुने पनि कम हुन्छ। मैले जहिले पनि के जोड गर्छु भने इमान्दारिता, सक्षमता। इमान्दार मात्र भएर भएन, सक्षम मात्र भएर भएन, यो दुईटै एक आपसमा दुईटा अनिवार्य हुनैपर्छ। अब नेपालको परिप्रेक्ष्यमा सहकारीको कुरो गर्दाखेरि जुन 46 सालको परिवर्तनपछि बहुदल आयो र 48 सालमा जुन किसिमको सहकारी ऐन र 49मा सहकारी नियमावली आयो, त्यो आउनु नेपालमा सहकारी विकासमा अत्यन्त राम्रो कुरो थियो। अझ त्यसभन्दा पनि सहकारीलाई सरकारको चाहिँ आर्थिक नीतिको तीन खम्बे अर्थनीतिमा राख्नुमा अति सराहनीय कुरो थियो। तर जतिखेर सहकारी नेपालमा जन्मेथे, विचारै नगरिकन जथाभावी रूपमा चाहिँ सहकारी च्याउ उम्रे जस्तै उम्रे र त्यो अनुगमन गर्ने पाटो त केही पनि थिएन। कसैले अनुगमन गर्दै गरेन, मनपरी ढङ्गले चाहिँ सहकारीहरू गए र कति दुर्घटनाग्रस्त भए, कति भए, कति के भए। र त्यसैले जसले जन्म दिन्छ र उसले लालन पालन गरिदिनुपर्छ। नेपाल सरकारले सहकारीले जन्माए भन्नु तिन खम्बे अर्थनीतिमा लियो भनेपछि सरकारले यसको अनुगमन गर्ने व्यवस्था राम्रो गरिदिनु पर्थ्यो। अब त्यो हुन सकेको देखिएन। अर्को कुरो के भने अब जुन नेपालमा अब आर्थिक विचलन हुने प्रकृति छ, सरकारबाट नै त्यो कुरो सुरु हुन्छ र सरकारका मान्छेहरूले जे गरे पनि हुने, हरेक कुकर्मबाट मुक्ति पाउने, जुन सत्कर्ममा लागेको मान्छे हुन्छ उसले हौसला पनि नपाउने, दण्ड सजायको व्यवस्था हुनुपर्थ्यो। दण्ड सजाय व्यवस्था त छ तर कार्यान्वयन पक्षमा छैन।